ल अब यी बाख्राहरू हुन् आज मैले गोठाला गर्ने बाख्राहरू चाहिँ। हिँड केटाकेटी अब एक्कासी तल खोलामा हेर्नु सिस्नु आमामा गम के गम खान्छ यार कसम, कराई कराएको पनि खान्छ क्या नडराई। ल हेर्नुहोस् त, चढ्ने रहर गरेन है, अब थुन्ने लागेपछि चढ्ने रहर गर्दैछ, के गर्नु अब। सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै welcome छ हाम्रो बाख्रा खोरबाट। आज चाहिँ म लगभग एक वर्षैपछि होला बाख्रा गोठाला जाँदैछु। यहाँनिर खोटाङ आएको पनि आज कति 13-14 दिन भयो। 14 दिनमा पहिलोचोटि अब अस्ति अस्ति गोठाला गर्ने मौका मिलेन है, मिलेन भन्दा पनि अब अटेरी गरियो। आज चाहिँ मै पो गोठाला गर्नु पर्ने रहेछ, त्यही भएर आज गोठाला जाँदैछु म। अनि गोठालाको सामान्य तिमान्य भिडियोहरू म तपाईँहरूलाई प्रस्तुत गर्नु जाँदैछु है त। अनि बाख्राहरू त्यति धेरै रहेन रहेछ पहिला जस्तो, थोरै थोरै रहेछ है, थोरै थोरै देखिँदैछ बाख्राहरू खोरमा। पहिला त निकै धेरै थियो है, पोहोरको भिडियो को कसले हेर्नुभयो भने त तपाईँहरूलाई थाहा छ, त्यो ताकातिर त झनै झनै 80-90 थियो, अब त थोरै भएछ। यसको मुख्य कारण भनेको एउटै हो, हाम्रो माइला दाई बिरामी हुनुभयो नि त, अनि उहाँको खुट्टामा थोरै समस्या अलि छ है। अनि त्यही भएर चाहिँ दाई नसकेपछि एकजनाले मात्रै नसकिने गोठाला गर्नु भनेर होला बाख्राहरू पनि घटाउनु भएको रहेछ। यस्तो छ मिरुना यति राम्रो भइसकेको छ अहिले चाहिँ। ल यो है बाख्राहरूलाई म टन्न अगाउने गरी तलतिर खोलातिर लगेर चराएर निकाल्ने छु। यो बोकाहरू हो कि कसरी यिनीहरू पनि लग्ने होला। अब सबै बोका त रहेन रहेछ, अब बेचिसकेको होला, दसैँ त कटिसक्यो है अहिले त। औ यार यो त किन के हो, यस्तो त नहुनु पर्ने, यस्तो गाह्रो, यस्तो नराम्रो, यस्तो अर्खेको, यस्तो नकल पारेको। ल निस्क केटाकेटी हो। ल अब यी बाख्राहरूलाई चाहिँ म आज चराउन लगिरहेको छु खोलातिर है त। आज चाहिँ आजको दिन चाहिँ यही बाख्राहरूसँग है त यसो खोलातिर माछा कामक गावा पक्रिँदै बिताउनुपर्छ है त। अझै परतिर घर निस्किने रहरै गरेन है। ल ल होइन, थोरै भन्दा पनि निकै नै रहेछ नि अब है। निस्क न यार छिटो, यिनीहरू निस्किनै अल्छी गर्छ यार, ढिलो भइसक्यो है आज। अनि फेरि छिटै ल्याउनु पर्नेछ र फेरि तलतिर मधेस छेउछाउतिर पनि जानुपर्ने छ केक लिनुलाई। ए बेलटारदेखि अलिकति माथितिरसम्म एउटा हाम्रो दाइले ल्याइदिनुहुन्छ अरे, अनि त्यहाँसम्म चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ म लिन जानुपर्ने रे। अब माइला दाइ पनि एकछिन चिहानीतिर गएर होला, अलिक ढिलो हुन्छ होला, त्यही भएको हिसाबले दुर्लभ काइँला नै जानुपर्ने हुन्छ भनेर भन्दै थियो। आइल निस्क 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 मुनि मुनि आइल ल मुनि आइल। निस्किनै रहर गर्दैन यार, म छक्क गर्छु किन होला, चर्नु पर्ने भोक भोकै बस्नु मन छ के बाख्रालाई। ल ल हिँड अब हिँड हिँड। ल अब यी बाख्राहरू हुन् आज मैले गोठाला गर्ने बाख्राहरू चाहिँ करिब छ होला ठिकै ठिकै, त्यत्रो साफी साफी नभए पनि अलिअलि त छ भन्ने हो। अब यहाँ तलदेखि तलतिर लगेपछि म खोलामा देखाउँछु ल। हिँड न यार। यस्तो छ हाम्रो बाख्राहरू चाहिँ रङ्गी चङ्गी, कालो पनि छ, खैरो पनि छ, रातो पनि छ, पर सेतोहरू पनि छ, अनि मिठा सेतोहरू पनि छ, यो के कलर भन्छ खराने कलरहरू पनि छ है त। ल हिँड केटाकेटी अब एक्कासी तल खोलामा। ल ल ल सङ्सिला चाहिँ यो हो, आज अलिक चिसो चिसो छ है त, बादल लागेको छ आकाशमा। अब खोलातिर भेटौँ ल। यिनीहरू फेरि कोदोबारतिर पसिजान्छ क्या हुर्ती। अब चढ्नु त अघिदेखि खोज्दै थियो को, तर मैले यो बाख्राहरू बाली खान्छ भनेर अलिक यता तलतिर झारेँ खोलाको छेउतिर। खोला सुवा सुवा गरेर सिसाउँदैछ, यिनीहरूले चाहिँ यस्तो मजाले खान्छ नि घाँसहरू, सिस्नुहरू के केहरू खान्छ क्या। हेर्नुहोस् है त, त्यतातिर जान्छ त मजाले गम के गम खान्छ सिस्नु भनेपछि यिनीहरू हुरुक्कै हुन्छ यार, मै छक्क पर्छु। पुरो हेर्नु त है सिस्नुहरू कस्तो कायदाले खाएको हेर्नु पो, गम के गम खान्छ क्या नडराई। यसले मात्रै होइन सबैले खान्छ होइन सिस्नै। हेर्नु त प्रतिरसम्म सिस्नै खाँदैछ, सबैले खान्छ सिस्नो मजाले। ऊ निबुवाहरू पुरा ढलिरहेको छ तलतिर, धेरै फलिरहेको क्या थाम्नु नसकेर रुखले गम के गम खाँदैछ यार। अब यिनीहरूलाई तलतिरै लग्छु होला अलिक एकछिनसम्म, यता त अलिक हुन्छ क्या, भरे निस्किगयो भने त्यता त्यो रुद्राक्षहरू के केहरूको रुख हेर्ने नि, यता यतातिर बाली खायो भने त नि चर्को पर्छ, त्यही भएर अब तलतिरै लग्छु म यिनीहरूलाई, लखेटेर भए पनि लग्नुपर्छ। एकछिन चढेको जस्तो गरेर कहाँ आउँछ यतिले होइन, भरे त फसाद पार्छ यिनीहरूले। अहिले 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 ल अहिले अहिले थुङ्ला थुङ्ला थुङ्ला, कस्तो अटेरीहरू हुन्छ भने कस्तो बाख्राहरू सब निबुवाको रुख। यो सिङ्गौलीहरू त तपाईँहरूलाई के भन्नु है, यो सबै सिङ्गौलीको घारी हो क्या, यो सबै वारिपारी सबै सिङ्गौली। यो चाहिँ नि हाम्रोतिर राजधानी भनेर भन्छु म चाहिँ, अरूले भनेको छैन, म चाहिँ हाम्रोतिर चाहिँ सिङ्गौलीको राजधानी नै भन्छु, किनभने यत्तिको सिङ्गौली प्राकृतिक रूपमै उत्पादन हुने चाहिँ कहीँ पनि देखेको छुइनँ मैले। यो कसैले पनि रोपेको होइन, आफै उत्पादन भएको। हेर्नु सिस्नु आमामा गम के गम खान्छ यार कसम, कराई कराएको पनि खान्छ क्या, नडराई। ल हेर्नुहोस् त के अचम्म हो यो, साह्रो मिठो भोजन हो क्या यिनीहरूको सिस्नु चाहिँ, मिठो गरी खान्छन्। अहिले यो राक्षसले चाहिँ पत्याएन, अहिले सीमा झेक्ने राक्षसले, अहिले हिँड त्यतै, यसो ढुङ्गा हाल्नुपर्छ नि खान्छ क्या बिस्तारै। के मजाले खाएको हेर्नु त है सिस्नु, आमामामा हेर्नु त कटक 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 बत्ने खान्छ त नि। तलतिर पनि निबुवाको रुखहरू हेर्नु न, कसम रुखै थाम्न नसकेर है सबै ढलेर। निबुवा को कसलाई थाहा छ कनि, यी छ यी रुखहरू यो सबै यहाँ पहिला यता पनि थियो यो सबै निबुवा गाडी, यिनीहरू सबै निबुवा गाडी हो क्या। तर अहिले चाहिँ सबै बुढो भएर ढल्यो, कोही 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 दाना धेरै फल्यो, रुख थाम्न सकेन। हेर्नु त कस्तो कायदाले खाएको, गम्मै खाइदियो। के यतै चढाउँ हो, ल यतै चढाइदिन्छु म आज, यतै आउँछ होला, के टाढो लग्नु है, 1-2 घन्टा चढाउँछु, 2-3 घन्टामा त मजाले आउँछ। यसरी नै चढ्यो भने त यतै छेक्दै छेक्दै चढाउनु पऱ्यो आज, उता जानु नदिनु र मकैबारी कोदोबारीतिर। फेरि यतापट्टि यो कटेपछि सबै कोदोबारीहरू हो नि त, त्यही भएर बरु यतैबाट छेक्नु पऱ्यो, यतै यतै चढाउनु पऱ्यो बाख्राहरू। चरोस् मजाले चढ्दैछ, 2-3 घन्टा चढाउँछु, आउँछ निकाल्छु थुन्छु होइन र, त्यस्तो गर्दा पनि बेटर हुन्छ होला नि त। अहिले यसको भुँडी यत्तिको छ है, हेर्नु है, यति खेम्छ त भरे अब अगाइसकेपछि यसलाई नै म देखाउँछु, फोकस गर्छु है त कस्तो हुन्छ। बाख्राहरू चरि नै रहेको छ। अनि तपाईँहरूलाई एउटा चिज देखाउनु मन लाग्यो क्या, हेर्नु त है, के साह्रो झिगाहरू आउँछ भने कटु लगाएर आएको, झिगाहरूले खानु खोजेको खोजेको छ। यो झिगाको कथा एउटा म भन्नुपर्ने नै भयो। 2071 सालतिर म गोठाला गर्थेँ त्यति बेला, एसएलसी दिइसकेको थिएँ। त्यति बेला चाहिँ आमामा कसम होला यस्तो चैत वैशाखमा निन्द्रा चर्को लाग्ने, त्यति बेला ऐँसेलु पाकेको हुने होइन। अहिले ऐँसेलुको रुखहरू सबै मरिसक्यो यार, त्यताकातिर पाउँथ्यो क्या खोलातिर। अनि ऐँसेलुको दाना खानुपर्ने, निन्द्राले हुरुक्कै भइने, निन्द्राले हुरुक्कै भइने है। अनि पहेँले भन्छ क्या त रुख एउटा हो, त्यो पहेँलेको रुखको फेद यस्तो तेर्सो थियो। अनि त्यहाँ म चाहिँ यस्तो त्यो लडाहरू बाख्राहरूलाई घाँस झारिदिएर सुतेको थिएको। अनि त त्यो यस्तै खालको झिगार आएछ क्या। अनि यस्तोमा त त्यो उ त्यो अन्डा पारेछ क्या, डिम्मा पारेछ। आम्मामा एकछिनपछि उठ्छु गुजुङजुङ कुद्छ, कति छिटो हुर्किने क्या फेरि तिनीहरू गुजुङजुङ कुद्छ। अनि आँखा त सुनेर यत्रो भइसक्यो हो, अनि हेर्ने चिज पनि केही छैन। त्यसपछि चाहिँ हतार हतार बाख्राहरू, आमा मच्छरहरूले पनि खान थाल्यो त, बाख्राहरूले ले। अनि त्यसपछि घरमा हेर्नु लगाएको आमामा 27-28 वटा निकालिदियो क्या। अनि फेरि तल स्वास्थ्य चौकी गएँ, यहाँबाट 15-16 मिनट लाग्छ हाम्रो स्वास्थ्य चौकी पुग्नु। त्यहाँ गएको स्वास्थ्य चौकीमा फेरि त्यो आइड्रपसम्म नभयो क्या, छक्क छक्क। अनि त्यहाँको चाहिँ ती चाहिँ स्वास्थ्य कर्मीहरूले यस्तो टर्चले बालेर अलिअलि अलि झिकिदियो। झिकिदिएपछि चाहिँ नि सक्यो भन्यो। अनि आइगएँ फेरि यहाँ घरमा आउँछु, रक्का चकचक कुद्छ, अझै 5-6 वटा बाँकी रहेछ। त्यसपछि फेरि 5-6 वटा निकालिदिएँ दाजुभाइहरूले, त्यसपछि निको भएको थियो क्या। यो झिगार देख्दा त्यो घटना पो भनिदिनु मन लाग्यो। मेरा बाख्राहरू बिस्तारै बिस्तारै अझै तलतिर तलतिर जाँदैछन्। सिस्नो चाहिँ साफी खाएको खाएकै छन् है। सिस्नो भनेपछि त यिनीहरू त मैले अघि नै भने हुरुक्कै नै हो। हेरौँ न एकछिन कति मजाले खान्छ सिस्नो, नबोल हेरौँ है त। नजिकै गयौँ भने फेरि खेद्नु पायो कि भनेर यिनीहरू डराउँछ है, के र बाख्रा अलिकति टाढो टाढो यतैबाट हेरिदिउँ न। मलाई पल्ला रे साइलाले। यता पनि चढ्दैछन् हाम्रा बाख्राहरू, हाम्रा राम्रा राम्रा बाख्राहरू यता पनि चढ्दैछन् है, सब चढ्दैछन् है मजाले। चरोस् खाओस्। यो ठ्याक्कै यो मेरो घर एरिया छ नि, मेरो भनौँ न के हाम्रो घर एरियामा चाहिँ यसलाई चाहिँ हामी रोहम भन्छौँ क्या, रोहम भन्छौँ। अनि यहाँदेखि मासतिर यता 20-25 घर छ यहाँदेखि, यहाँदेखि यो जङ्गलै जङ्गल मासतिर यो सबै सुनकौली र बाँसहरू हो। अनि त्योदेखि मासतिर त्यति घर जति छ त्यसलाई चाहिँ सङसिला भन्छ क्या। सङ भनेको चाहिँ राई भाषामा दाउरा, काठ, रुख भन्ने हुन्छ है त। अनि सी भनेको चाहिँ दाना, ला भनेको चाहिँ गाडी। त्यतातिर चाहिँ अलिक धेरै फलफुलहरू भनौँ न, रुखको गेडाहरू त्यो नरोपिकनै उत्पादन हुने बोट बिरुवाहरू क्या। अनि जस्तै काफल सीहरू, सी भनेको चाहिँ दाना है, फेरि शिला अघि नै भने है, सङशिलातिर चाहिँ काफल सीहरू इत्यादि इत्यादि अरू अरू रुखको गेडा गेडुहरू थुप्रो पाउने भएको हिसाबले चाहिँ त्यतातिरको नाम, त्यो गाउँको नाम चाहिँ सङशिला हो है त। यो मैले अस्ति नै एउटा भिडियोमा भने जस्तो लाग्छ, ए त्यो भिडियो अपलोड गरेको थिइनँ साँच्ची त। यो हाम्रोतिरको सबै ठाउँहरूको नाम चाहिँ हाम्रो पुमा भाषाबाटै राखेको छ। बाख्रा चरेको हेरौँ, म गफ गर्छु यतापट्टि आएर ल त। अनि सबै हाम्रो साबिक 9वटा वडाकै नाम राई भाषीहरूले आफ्नो पुमा भाषामै राखेको छ। तिनीहरूको नाम भन्छु ल। 1 नम्बर भन्छ सामनाक्तोङ भनेको चाहिँ बाँसगाडी भन्छ, बाँसगाडी, साम्बा भनेको बाँस, सामनाक्तोङ बाँसगाडी है। अनि नामतोङ भनेको चाहिँ घाम लाग्ने ठाउँ, त्यो मालबासे पनि भन्छ नेपालीमा हो त्यो। अनि 2 नम्बर भनेको वालाबुङ, वालाबुङ भनेको वालाबुङ भन्छ, त्यो पनि राई भाषाबाटै हो, त्यो 2 नम्बर। 3 नम्बर चाहिँ चिबुङतोङ भन्छ, अनि ओक्वारीतोङ, अनि अलिक यता सङचेङखा भन्छ यिनीहरू चाहिँ, त्यो पनि राई भाषाबाटै भयो। त्यसपछि साबिक 4 नम्बरलाई चाहिँ यम्बोखिम भन्छ, यम्बोखिम भन्छ, त्यो पनि राई भाषाबाटै भयो। अनि साबिक 5 नम्बरलाई चाहिँ दाप्सा, दाप्सा याक्सा दुईवटा छ है त। दुईवटा क्षेत्रलाई चाहिँ अलिक ठुलो भूगोल छ त्यो चाहिँ याक्सा र दाप्सा भन्छ होइन। त्यो यस्तो पनि हाम्रोतिर पाउँछ, यो याङ्साको भन्छ नि अल्लो, यो पनि थोरै थोरै पाउँछ। अनि यो हाम्रो साबिक 6 नम्बर चाहिँ सङसिला भयो है। अनि साबिक 7 नम्बर वालिखा भयो, वा भनेको पानी, सङसिलाको त अघि नै भनिसकेँ, यो सबै भनेर त धेरै समय लाग्छ। वालिखा, सङसिला। अनि 7 नम्बर। 8 नम्बर चाहिँ राङभाङ्गे, जहाँ अलिकति खस छेत्री समुदायहरूको, बाहुनहरू चाहिँ छैन, छेत्री समुदायको अलिक जनगणना बेसी छ। अनि त्यसपछि 8 नम्बर भयो। 9 नम्बर चाहिँ चाभालोखा, चाभालोखा भनेको चाहिँ बाघ पक्रिने ठाउँ भन्छ। त्यहाँ चाहिँ दर्जन थाप्थ्यो अरे पहिला बुढाहरूले, बाघ वस्तुहरूलाई दुःख दिन्थ्यो अरे मान्छेहरूलाई, त्यही भएर चाहिँ बाख्रालाई चाहिँ ट्र्यापमा बाघलाई पारेर मार्ने ठाउँ भएकोले चाभालोखा भनेर भनिन्छौँ। त्यस्तो छ है त हाम्रो साबिक ओक्वारीतोङ गाविस, अहिले बाह्रपोखरी गाउँपालिका वार्ड नम्बर 6 को सामान्य चर्चा परिचर्चा नामको है त। ल हाम्रा बाख्राहरू अब हेर्नु न, अघिभन्दा कत्रो बुढी भयो एकैछिनमा। यो सिस्नु खाएको खाएको अरे नि त यिनीहरूले, अझै खाएको फेरि यिनीहरूले यता फर्काएर पठाउनु पऱ्यो। यो चाहिँ तपाईँलाई थाहा छ, साफी फले यसपालि त साफी बेचे मान्छेले, साफी पैसा कमाए योबाट क्या। यो चाहिँ टिम्बर भन्छ, टिम्बरको अचार मिठो हुन्छ, तपाईँलाई पनि थाहा छ। यो कति 1400-1500 रुपियाँ केजी कति पर्छ अरे भनेको सुनेको थिएँ टिप्नेहरूले, अब नटिप्नेहरूले त के थाहा छ होइन। हाम्रा बाख्राहरू यसरी चरिरहेका छन्। ल कता यता पो भाग्यो कि हो, यताबाट चाहिँ ढुङ्गाले हानेर फर्काउँछु। निबुवाहरू हेर्नु न, यो पहिला कस्तो दामी फल्थ्यो, अहिले सबै क्या थाम्नै नसकेर यसको रुख सबै लड्की गएर बिजोग छ है त। यस्तो छ है त हाम्रो बाख्रा गोठाला गराइ चाहिँ आजको मेरो दिनचर्या भनौँ न है त। बाख्राहरू चाहिँ अहिले तलतिर अघि म लागेको थिएँ नि यस्ता तलतिरतिर, त्यहाँबाट बिस्तारै चढ्दै चढ्दै यता माथि निस्किँदैछ। अनि यहाँदेखि यतातिर चाहिँ सबै बाली नाली मात्रै छ, त्यही भएर म यो साइड यो साइड छेकाउँदै यो साइड यो साइड चेप्दै चेप्दै लग्दैछु। बाख्राहरू चर्ने क्रम जारी नै छ, अगाइसकेको छैन। ठ्याक्क 2 घन्टा भएछ मैले खोलेकोहरू, तर अब आधी सरो अगाइसकेको जस्तो छ। अब 2 घन्टा जति छेक्नु सकेको अवस्थामा चाहिँ मजाले अगाउँछ बाख्राहरू। कोही कोहीहरू चाहिँ यहाँ झगडा गर्दैछ यिनीहरूको बल पोलाएर, ए अघिदेखि यिनीहरू चाहिँ झगडा गरेकै गरेकै छ है। बाँकी चर्नेहरू त चरि नै रहेको छ, त्यसमा अब अनौठो मान्ने पुरा कुरा आएन, किनभने यिनीहरू चराउनै लिएको है, खाइरहेको छ घाँस चाहिँ गतिले गरी। बिस्तारै बिस्तारै अगाउँछ, त्यसपछि अगाएपछि फेरि हामी चाहिँ नि भेट हुनेछौँ है त।
यो अहिले बाख्राहरूले रातो रातो परेको खाँदैछ नि, यसलाई तपाईँहरूको त्यो के भन्छ? यो चाहिँ यसको चाहिँ जाँड पनि दामी भन्छ। अनि यसको फेदमा चिज फल्छ, त्यो खानु पनि मिठो हुन्छ। अनि हाम्रोतिर चाहिँ यसलाई चाहिँ पुष्टागाडी भन्छौँ। अब बिस्तारै बिस्तारै बाख्राहरूको भुँडी फुलिँदै फुलिँदै आइसक्यो। अनि अघाएको सङ्केत हो यो। बाख्राहरू पनि बिस्तारै बिस्तारै बाढी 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 आइसके। अब चाहिँ यतादेखि सरर लग्ने बिस्तारै बिस्तारै है त। चराउने ठाउँ चाहिँ बाख्राहरू अघाएको छैनन्, अझै लाग्छ, अझै एक घन्टा जति चराउने ठाउँ भएको भए त मजाले अगाउँथ्यो होला। फेरि यिनीहरूलाई गम गुम खाए त यिनीहरू पनि अगाउने हो, तर त्यसरी खाँदैन बाख्रा चोरहरूले। त्यस्तो छ स्थिति। त्यो गाजाको रुख हेरौँ कि के हो, त के हेर्नु है, छोड्ने एउटा रुख। कोदो खायो, कोदो खायो फटाहरूले। सिस्नो चाहिँ काइदाले खान्छ यार, म छक्क पर्छु यार यिनीहरू खाइ देखेर खुवाइ। बाख्राहरू अब अघायो कि के हो भन्नेको नि यिनीहरूलाई त्यति त अघाएको छैन, तर अब चराउने ठाउँ सकियो। अब एकछिन उता मास्टर खोरछेउतिर अर्क्यो भने चराउँछु, नभए चाहिँ अब म थुन्नु लाग्दैछु। त्यति चर्कै त अघाएन, यी खोक्रो खोक्रै छ। अनि चरन कम भयो, आज चराउने ठाउँ कम भयो। भएको जति घाँस गम कि गम खाएको भए त अब अगाउँथेँ मलाई। अब यिनीहरूले अल्छी गरे, खानु अल्छी गर्यो, त्यही भएको हिसाबले अब यिनीहरू त्यति साह्रो अघाएनन्। त्यसको लागि त दोषी म हो जस्तो लाग्दैन। यिनीहरूलाई गम कि गम खानुपर्ने हो नि त, खाने अल्छी गर्यो है। अनि यस्तो छ है त स्थिति। मुनि अब अहिले चढ्दैछ त अनि के गर्नु, फेरि आधी उता उता गइसक्छ, बाली खान्छ। यिनीहरूलाई छेक्यौँ, माथिको बाली खान्छ, फेरि माथिसँग खेद्यौँ, भोकै हुन्छ, गाह्रो छ गोठाला गर्नु। ल यसलाई चाहिँ मनकेडा भन्छ त, केराको रुख। ल लागे बाटो हाम्रो। तर अझै चराउँछु म। अनि मैले अघि अघाउनु आँट्यो भनेको, अघाएपछि देखाउँछु भनेको बाख्रा पनि एकचोटि तपाईँहरूलाई देखाउने जमर्को चाहिँ गर्छु। तिनीहरू कतै कतै भेटिहालेछ भने न हुलमुल तपाईँहरूको अगाडि पस्यो भने त अब देखिँदैन है, तर पनि देखाउने कोसिसमा हुनेछु म है त। ल हेरौँ त हाम्रा बाख्राहरू। खोर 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 उफ, खाँदैछ घाँस ढोढोडीमाको। ल है बाख्राहरू बिस्तारै चढ्दै गयो भने त अघाउँछ मलाई, नचढी गयो भने चाहिँ अघाउँदैन। म खोरमा पुगेपछि तपाईँहरूलाई एकचोटि कैद गरेर देखाउँछु है त। माथि जाऊ माथि, त्यहाँ बाटोमा नछेक, माथि पुग्छ बाटो त लाम्बेन सक्दो। बाटोमा यस्तो हिँड्दैन बाख्राहरू है, त्यही भएर बाटोमा नछेक। त्यहाँ छोड न यार, उता जाओस् बाख्रा। ल यही त हाम्रा बाख्राहरू चाहिँ घुस्री फुस्री चल्दैछ। अघि चाहिँ चर्ने रहर गरेन है, अब थुन्ने लागेपछि चर्ने रहर गर्दैछ, के गर्नु अब। तर खाओस्, बिस्तारै जाओस्, चर्दै चर्दै जाओस् है त। घर नजिकै लिएँ है, यहाँ घर है, घर माथितिर लिएको छु। अनि यतातिर चरिरहेको छ। अब अझै पनि चराउनु पर्छ नि यार, अगाएको छैन। अब 3-4 मिनटले त अगाउँदैन, 15-20 मिनट जति चराउँछु यता। अब चाहिँ मजाले चर्छ खोर छेउछाउतिर आएपछि अनि त्यसपछि चाहिँ अब म थुन्छु है त। बाख्रा गोठाला गर्नु ठिकैको हुन्छ, अब कुदेन भने चाहिँ मिठै हुन्छ, कुद्यो भने चाहिँ नमिठो हुन्छ। तर आज कुदेन, तर एरिया चाहिँ अलिक कम भएर त्यति नआएको जस्तो। तर अझै म चराउँदैछु, अगाउँछ होला है त। अब प्रतीक्षा गरौँ है त, एकछिन एक दुई छिन। बाख्राहरू बाटोमा निस्किँदैछ, यिनीहरूलाई अब म लगेर थुन्छु। अब बेलुका पनि हुन आँट्यो, 3:30 मजाले बज्यो है। खास 4 बजेसम्म चराउने सोचमा थिएको म, तर त्यस्तो भएन, समय परिस्थितिले गर्दाखेरि बाख्राहरू अब थुन्नै माग्नु रहर गर्दैछ होला। त्यस्तो छ। ऊ पल्लो यो बाख्रा अघि मैले अगाएपछि देखाउँछु भनेको उहाँ हो है, अगाउनु हुँदै रहेछ उहाँ पनि। ल साथीहरू, हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। आजको मेरो दिनचर्या चाहिँ यसरी बित्यो बाख्रा गोठालामै। राम्रो रमाइलो मजा हुन्छ बाख्रा गोठाला गर्नु, नकुद्ने मजाले चढ्नेहरू भयो भने त झन् आनन्द भयो। कुद्नै पऱ्यो भने त हैरान हुन्छ, मैले अघि नै भनेको छु। ठ्याक्क त यो कुदो भने त यति दुःख दिन्छ नि आम्मा कसम। यिनीहरू जतिको हामी कुद्नु सकिँदैन त, यिनीहरू दिनैभरि पनि कुद्नु सक्छ। चढ्दैछ चढ्दैछ हुरुर गएको गर्छ, तर चढ्ने बाख्राहरू चाहिँ चढेको चढेकै गर्छ नि त। त्यही भएर ढुक्कै हुन्छ, एक ठाउँमा थुप्रिने यता चढ्छ। फेरि अर्को खालको बाख्राहरू कस्तो हुन्छ भने त्यो खाली बगाल छुटिने क्या, त्यस्तो खालकोहरू पनि हुन्छ। त्यस्तो खालको भयो भने त झनै चर्को पर्छ। अनि यिनीहरू चाहिँ ठिकैको नै छ है, चरी नै रहेको छ है, मजाले चढ्दैछ है सरसर्ती है त। ल thank you so much सबैजना है त।